नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी बागमती प्रदेशको एक वर्षीय कार्यकालसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो सरकार गठन भएको अर्थात् नेपाली काङ्ग्रेस र नेकपा एमाले को गठबन्धनबाट निर्माण भएको सरकारको यो कार्यकाल कस्तो रह्यो, यसैको विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठ। मन्त्रीज्यू नमस्ते, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले अलिकति पृष्ठभूमिमा पनि जोडेँ। यो बागमती प्रदेशको एक वर्ष कार्यकाल जो यहाँहरू मन्त्रालयको नेतृत्व गरेर आउनुभयो अथवा यहाँहरूको गठबन्धनको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार चलिराखेको छ, यो एक वर्षको कार्यकाल चाहिँ कस्तो रह्यो, यहीँबाट सुरु गरौँ न।
ठिक छ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको अब यो सहकार्य भनौँ न, र चाहिँ समीकरणमा सरकार गठन भएको ठ्याक्कै आज एक वर्ष संयोगले म सबै बागमती प्रदेशवासी सबै न्यायप्रेमी जनसमुदायहरू मतदाताहरूलाई एकदमै हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु र तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। एक वर्ष कार्यकालमा नेपाली काङ्ग्रेसको तर्फबाट मुख्यमन्त्री नियुक्ति बहादुर सिंह लामा भइसकेपछि नेकपा एमालेको तर्फबाट 6 जना मन्त्री र म स्वयं आफैको नेतृत्वमा र नेपाली काङ्ग्रेसको 7 जना मन्त्रीसहित 8 जना मुख्यमन्त्रीसहित 8 जना उहाँहरूको गरेर जम्मा 14 जना हामी क्याबिनेटले सदस्य छौँ। र एक वर्षको समीक्षा गर्नुपर्दाखेरि वास्तवमा अहिले हामीले कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्दाखेरि जुन हामीले मुख्यमन्त्रीसँग गरेको जुन एउटा चाहिँ कार्यक्रमहरू हामीले सम्झौता गरेका थियौँ सबै मन्त्रीहरूले, मलाई लाग्छ सबै मन्त्रीज्यूहरूले राम्रैसँग यसमा चाहिँ कार्य सम्पादन गर्नुभएको छ। र रह्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको, र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विगत सङ्घीयता लागू भइसकेपछि यो नयाँ जुन यो बहुवर्षीय रूपमा ल्याएको कार्यक्रमहरू जस्तै किसानहरूको हितको लागि किसानहरूले उत्पादन गरेको कृषि उपजहरूको चाहिँ व्यवस्थापनको लागि हामीले शीत भण्डारहरू निर्माण गरेका थियौँ। झन्डै 9वटा शीत भण्डारहरू निर्माण कार्य पनि सम्पन्न भएको छ। र यो विगत लामो समयदेखि यसमा चाहिँ नीतिगत हिसाबले के के विवादहरू पनि थिए र प्राविधिक हिसाबले यो सैद्धान्तिक हिसाबले यो कुराहरू अब अगाडि बढे तापनि यसमा चाहिँ के के कानुनी कुराहरू जटिलताले गर्दाखेरि यसमा समस्या आएको थियो र यो एक वर्ष कार्यकालमा यो सबै समस्याहरू समाधान हुने गरी कृषि मन्त्रालयले काम अगाडि बढाएको तर अन्तिम चरणमा चाहिँ पुगेको छ। र अब मैले भन्नुपर्दाखेरि अब यो हामीले सम्पन्न भएको शीत भण्डारहरू सबै कानुनी विधि प्रक्रिया पुर्याएर हामी हस्तान्तरण गरेर सञ्चालन गर्नेतिर अगाडि बढिसकेका छौँ।
भनेको यो एक वर्ष कार्यकालमा यहाँहरूले आफैले आफ्नो सरकारलाई चाहिँ अङ्क दिनु पर्यो भने 100मा कति दिनुहुन्छ?
100मा अब सबै मन्त्रालयको कार्य सम्पादन अब यो हामीले अब सार्वजनिकरण गरेका छैनौँ। अब पत्रकार सम्मेलन मार्फत हामीले सबै मन्त्रालय विषयगत मन्त्रालयले आफूले मन्त्रीज्यूले गर्नुहोला र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको चाहिँ मैले सोमबार अब आउने सोमबार चाहिँ पत्रकार सम्मेलन पनि हामीले राखेका छौँ। अब यो मन्त्रालयको कार्य सम्पादन अङ्क चाहिँ कति भयो त होइन, अब खर्च कति भए, अब पुरानो दिगो योजनाहरू सम्पन्न कति गरे, हस्तान्तरण कति भए होइन, किसान लक्षित हामीले राखेका कार्यक्रमहरू सम्पन्न कति भए र लक्षित वर्ग किसानले कति चाहिँ लाभ पाए होइन, त्यो व्यवहारिक हिसाबले त्यो कुरा सबै कुराको चाहिँ हामीले चाहिँ पत्रकार सम्मेलन मार्फत हामी जानकारी गराउँछौँ पछि सोमबार।
जस्तो यो बागमती प्रदेश भनेको विशेष गरी कृषि क्षेत्रकै कुरा गरौँ न, विगतका दिनहरूमा पशु चौपायाहरूमा चाहिँ लम्पी स्किन जस्तो रोगहरूले अतिग्रस्त प्रदेशमा पर्छ अनि खोरेत रोग जस्ता रोगहरू पनि यही प्रदेशमा चाहिँ धेरै नै भएको भनेर तथ्याङ्कहरू पनि सार्वजनिक भएका हुन्। ती कुराहरूलाई नियन्त्रण गर्नलाई यहाँको मातहतको मन्त्रालयबाट अझ यहाँले त कार्यवाहक मुख्यमन्त्री भएर सरकारै चलाएको अनुभव पनि छ, कसरी काम गरिराखेको छ?
यस्तो छ, अब गत वर्ष हामीले लम्की स्किन यो गाई भैँसीमा लाग्ने रोगको भ्याक्सिन मात्रै हामीले झन्डै 73,000 हामीले भ्याक्सिन दियौँ। एकदम सफलतापूर्वक त्यो चाहिँ सम्पन्न भयो र न्यूनीकरण पनि भएको छ। यसले चाहिँ सबै किसानहरू खुसी पनि भएको छन्, किनकि किसानहरूलाई ठुलो राहत पनि भएको छ।
त्यसै गरी हामीले बाख्रामा लाग्ने PPR पनि झन्डै 15 लाखभन्दा माथि हामीले खोप सञ्चालन गऱ्यौँ, एकदम सफलतापूर्वक सम्पन्न भएको छ। यो चाहिँ हामीले मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गतै छ र यस आर्थिक वर्ष 82-83 पनि यो कार्यक्रमलाई चाहिँ हामीले थप चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यसलाई न्यूनीकरण गर्दै जाने र रोगै लाग्न नदिने हिसाबले चाहिँ यो अभियान चाहिँ बागमती प्रदेश सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले निरन्तर दिएको छ,
भनेको यसलाई निर्मूलीकरण गर्नका लागि नै अगाडि बढिरहनु भएको अब अलिकति जोडाउन मन्त्रीज्यू, जस्तो नेपालमा अलिक म यो किसानको समस्यासँग सम्बन्धित रहेर पनि यहाँलाई केही जिज्ञासाहरू, जुन किसानका जिज्ञासाहरू हुन्, जस्तो किसानहरू, मैले समाचार पनि पढेको थिएँ, समाचार लेखेको पनि थिएँ, जस्तो अनुदानका कुराहरू जुन बागमती प्रदेश सरकारले भर्खरै मात्र घोषणा गरेको छ, किसानहरूलाई चाहिँ बिना धितो मलाई लाग्छ 25 लाखसम्म अनुदान दिने भन्ने खालका कुराहरू पनि आएछन्।
बढेको छ।
कस्ता किसानले पाउने हो?
यो यस्तो कार्यक्रम हो यो। मैले हिजो भर्खर पनि एउटा चाहिँ यो कार्यक्रममा बोलेको कुरा चाहिँ न्युजमा आएको छ। आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम र बजेटमा हामीले चाहिँ यो बहुवर्षीय रूपमा जाने गरी नै कार्यक्रम बनाएका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि अब किसानलाई केही सीमित किसानलाई अनुदान दिएर हुनेवाला के पनि छैन, होइन। अब हामीले बृहत किसान, सबै किसानलाई त्यसमा धेरैभन्दा धेरै सहभागिता पनि हुन सकोस् र कृषि उपज उत्पादनमा पनि त्यो खालको प्रबन्धन हुन सकोस् र व्यावसायिक हिसाबले कृषि काम गर्ने किसानलाई चाहिँ वैज्ञानिक हिसाबले, यान्त्रिकरण हिसाबले, तपाईँ चाहिँ यो उत्पादनशील बढी हुने हिसाबले, होइन, तपाईँ बढीभन्दा बढी उत्पादन पनि गर्न सकोस् र बजार पनि व्यवस्थापन गर्न सकोस्, प्रशोधनमा पनि जान सकोस्, सबै कुरालाई चाहिँ अव्यवस्थित गर्न सकोस् भन्ने हिसाबले पुँजी लगानी गर्ने अभावलाई हामीले चाहिँ यसलाई चाहिँ सहयोग गर्ने पुग्ने गरी बागमती प्रदेशमा 6 लाख किसानको टेन्टेटिभ हाम्रो चाहिँ अनुमान, व्यावसायिक किसानै काम गर्ने, त्यसमध्ये पनि 3 लाख किसान चाहिँ 119 पालिका अन्तर्गत 1121 वटा क्षेत्रभित्र नै सूचीकृत भएको अवस्था छ। सूचीकृत भएको किसानहरूलाई प्राथमिकतामा राखेर विधि प्रक्रिया पुऱ्याएर आउने किसानहरू अब यसलाई चाहिँ अलिकति व्यवसाय नै गर्ने हिसाबले चाहिँ उहाँहरूले जुन योजना बनाउनु भएको छ भने त्यो योजना परियोजना राखेर बिना ढिटो हामीले 25 लाखसम्म उहाँहरूलाई चाहिँ सहुलियत कर्जा दिन्छौँ। त्यो चाहिँ 6% ब्याजदर हुन्छ। त्यसमा चाहिँ ढिटोको ग्यारेन्टी चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषले लिनुहुन्छ र उहाँहरूको साझेदारीमा हामीले यो कार्यक्रम एउटा प्राथमिकतामा राखेर किसानलाई ल्याएको छौँ।
भनेको त्यो जुन जुन अनुदान पाउने, जुन सहुलियत कर्जा पाउने किसानहरू चाहिँ मन्त्रालयको मार्फत चाहिँ पहिचान भइसक्यो हो कि पहिचान गर्न बाँकी हो?
होइन, मन्त्रालयमा अब पालिका पालिकाबाट सूचीकृत भएर मन्त्रालयमा हामीले सफ्टवेयर बनाएको छौँ।
भनेको स्थानीय तहको समन्वयमा।
त्यो सफ्टवेयरमा हाम्रो इन्ट्री भइसकेपछि किसान पहिचान र किसान वर्गीकरण र किसानलाई परिचय पत्र हामी दिन्छौँ र किसानले परिचय पत्र पाइसकेपछि त्यो परिचय पत्र किसानहरूले चाहिँ आफ्नो आफ्नो परियोजना उहाँले निर्माण गर्नुहुन्छ। त्यो परियोजना निर्माण सँगसँगै उहाँले चाहिँ अब पुँजीको अभाव हुने, पुँजी चाहिने र ऋण चाहिने किसानले चाहिँ उहाँहरूले प्रदेश सरकारको यो साझेदारी कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ।
के पनि भन्छन् भने मन्त्रीज्यू, जस्तो यस्ता यो सहुलियत कर्जाका कुरा अथवा अनुदानका कुरा चाहिँ विगतका नजिरहरू हेर्ने हो भने पनि दिलामा बस्ने, हिलामा नबस्ने किसानहरूले मात्रै अनुदान पाउँछन्, अर्थात् पहुँचको भरमा, राजनीति पहुँचको भरमा मात्रै अनुदान पाउँछन् भनेर भन्ने हल्लाहरू धेरै बजारमा सुनिन्छ।
त्यस्तो होइन, त्यो पहिला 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 धेरै हल्ला पनि हुन्थ्यो, व्यवहारमा पनि कति काम भएको होला, तर अहिले जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि प्रदेश सरकारको स्थापना भइसकेपछि प्रदेश सरकारको चाहिँ मातहतका मन्त्रालयहरूले सङ्घीय अधिकार अनुसारै सबै कुराहरूलाई व्यवस्थित गर्ने कुरामा स्थानीय तहहरूसँग पनि समन्वय गरेर यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाएको छ। किनकि कुनै पनि कुराको समस्या समाधान भनेको मन्त्रालयले आफैले गर्ने हो। विवाद छ भने त्यो विवाद के हो पहिचान गर्ने हो। र अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुदान दिने कुरामा होस्, सहुलियत कर्जा दिने कुरामा होस् र किसानहरूको हितमा हामीले चाहिँ नयाँ संरचना बनाएर नयाँ किसिमबाट नयाँ कार्यक्रम बनाउने कुरामा होस्, सबै कुरामा चाहिँ 13वटै जिल्लामा 166 प्रदेश निर्वाचन क्षेत्रमा मान्यहरूसँग समन्वय सहकार्य गरेर पालिका 119 पालिकाको प्रमुख उपप्रमुखसँग पनि समन्वय सहकार्य गरेर 1121 वटाको सम्भावनालाई आधार मानेर प्रदेश कृषि विकास मन्त्रालयले चाहिँ अब कसरी अगाडि बढ्ने, प्रदेशको चाहिँ यो बागमती प्रदेशको कृषि व्यवसायलाई प्रवर्धन गर्ने, बजारीकरण गर्ने, कसरी चाहिँ यसलाई विकास गर्ने र हामी आफै आत्मनिर्भर त बन्ने बन्ने, आत्मनिर्भर सँगसँगै हामीले आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई प्रवर्धन समेत कसरी गर्ने भन्ने विषयमा चाहिँ कृषि मन्त्रालयले चाहिँ नयाँ कार्यक्रमहरू हामीले चाहिँ नीति कार्यक्रममा समावेश गरेर बजेट पनि व्यवस्थापन गरेका छौँ। धेरै कार्यक्रमहरू छ हैन। त्यो कार्यक्रम तपाईँलाई मैले उदाहरणकै रूपमा दिँदाखेरि कृषिमा अहिलेसम्मको हामीले गर्दै आएको कुरा चाहिँ किसानहरूको अपेक्षा आशा, किसानहरूलाई संरक्षण गर्न नपाउँदाखेरि, किसानहरूलाई पुँजी लगानीमा सहयोग गर्न नपाउँदाखेरि आज किसानहरू चाहिँ निरुत्साहित भएको छ, किसानहरूको मनोबल घटेको छ अनि किसानहरू उत्साहित छैन। अब यसरी हुँदैन। अब हामी साँच्चै बागमती प्रदेश क्षेत्रभित्रको भएका जमिनहरूलाई चाहिँ हामीले चाहिँ कमसेकम 70% भन्दा माथि त प्रयोग गरौँ हैन। त्यसमा पनि तपाईँको सिंचित क्षेत्र त कम प्रतिशत छ, सिंचित क्षेत्र कम छ। अब हामीले जग्गा जमिन प्रयोग सँगसँगै सिँचाइको सिंचित क्षेत्रलाई पनि व्यवस्थापन गर्ने अनि युवा पुस्ता जो अहिले नयाँ जेनेरेसनलाई चाहिँ उत्पादन क्षेत्रमा चाहिँ बढीभन्दा बढी जोड्ने र स्वदेशमै रोजगार पाउँछ, स्वदेशमै उद्यमी पाउँछ, स्वदेशमै चाहिँ रोजगार सिर्जना गरेर उत्पादनमा लागेर हामीले चाहिँ आत्मनिर्भर बन्न सक्छ, हामीले पैसा कमाउन सक्छ भन्ने कुरा चाहिँ विश्वास दिलाउनको लागि चाहिँ बागमती प्रदेश सरकारले चाहिँ यो कार्यक्रम चाहिँ, यो ऋण कार्यक्रम चाहिँ एकदम सबैलाई सम्मानजनक सहभागिता गराउने, समावेशिता चाहिँ गराउने र यसलाई चाहिँ कुनै आग्रह पूर्वाग्रह नराख्ने, किनकि यो कुनै पार्टी विशेष पनि होइन, कुनै तपाईँको चाहिँ समूह विशेष पनि होइन, कुनै तपाईँको जात जाति विशेष पनि होइन, किनकि बागमती प्रदेश सरकारले सबै किसानलाई एउटै दृष्टिकोण, एउटै चाहिँ उसमा हेर्छ, किनकि सबैलाई समान व्यवहार गर्छ। हामीले साना किसान, मझौला किसान, व्यावसायिक ठुलो किसान सबैलाई चाहिँ प्राथमिकतामा राखेर आवश्यकता र प्राथमिकता अनुसार चाहिँ यो कार्यक्रममा सहभागिता जनाउँछौँ।
मन्त्रीज्यू, मैले यो कुरा किन जोडेको भने यहाँले यति भनिराख्नु भएको छ, जसरी बागमती प्रदेश सरकार लागिराखेको छ, स्थानीय सरकारसँग समन्वय गरेर होस् या सङ्घीय सरकारसँग समन्वय गरेर वास्तविक किसानले मात्र पाउनुपर्ने सेवा सुविधा सरकारको सेवा सुविधा पाउँछन् भनेर यहाँले भनिरहनु भएको छ। तर यो न्यारेटिभ किन खडा गरिँदैछ, यो भाष्य किन बनाइँदैछ, जुन चाहिँ एउटा अहिलेको सरकारलाई, अहिलेको गभर्मेन्टलाई हेर्ने त्यो दृष्टिकोण समेत आम जनमानसमा अलिकति नराम्रो नै पाइन्छ, जुन वितृष्णा फैलाउने काम गरिराखेको छ, सायद यो कुरामा त यहाँ पनि अभ्यस्त हुनुहुन्छ होला, यहाँले हेर्नु भएको छ होला।
अनि यस्तो छ, तपाईँको एउटा कुरा चाहिँ अहिले नेपालमा वास्तवमै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पछाडिका अगाडिका 20 वर्षलाई पनि हेरौँ होइन, 20 देखि 22 वर्ष अगाडिका कुरा पनि हेरौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको अहिलेको यो जुन 74को निर्वाचनपछि प्रदेशको संरचना बनेपछि तिनटै सरकारहरूको नीति कार्यक्रम बजेट र कार्यान्वयनको पक्ष पनि हेरौँ, हामी तुलना गरौँ। कमसेकम सबै युवा साथीहरूलाई, सबै व्यवसायहरूलाई, नेपालका सबै नागरिकहरूलाई, प्रदेशका वासीहरूलाई म भन्न चाहन्छु, तुलना एकचोटि गरौँ। किनकि कसको सरकारको पालामा को मन्त्री हुँदाखेरि र चाहिँ योजना नीति कार्यक्रम योजनाहरू प्रभावकारी ढङ्गले चाहिँ वास्तविक जनताको पक्षमा आएको छ होइन। अब लोकतन्त्रमा प्रतिस्पर्धाबाट दलहरू निर्वाचनमा भाग लिन्छ, प्रतिस्पर्धा भएरै आउने हो होइन। सरकार त परिवर्तन चाहिँ समय समयमा भइरहेको छ। यो परिवर्तन भएको सरकारहरूमध्येमा कुन सरकार, कसको पार्टीको सरकार कसरी गर्यो भन्ने कुरा त्यो मूल्याङ्कन आफैले गर्ने हो। तर एउटा कुरा चाहिँ जनप्रतिनिधिहरू र मन्त्री बन्नेहरू भनेको सबैको साझा हुनु पर्यो, समग्र प्रदेशको साझा हुनु पर्यो होइन। जस्तै म अहिले नेकपा एमालेबाट निर्वाचित भएको एउटा क्षेत्रको मान्ने, नेकपा एमालेको तर्फबाट मैले पार्टीको नेतृत्व गरेर सरकारमा छु भनेपछि नेकपा एमालेको घोषणापत्र हामीले भनेका छौँ, समृद्ध नेपाल सुखी नेपाली होइन।
सुखी नेपाल।
समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि चाहिँ म दिनरात खटिरहेको छु भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो केपी शर्मा ओलीज्यू जो हुनुहुन्छ, उहाँको चाहिँ जुन खालको मार्गनिर्देशन, जुन खालको सङ्घीय सरकारको नीति र कार्यक्रम बजेट र प्रदेशको नीति कार्यक्रम बजेटलाई हामीले तालमेल मिलाउँदै हामी एक आपसमा सहकार्य गर्ने, माथिको सरकार तल्लो सरकार सहकार्य गर्ने र समग्र बागमती प्रदेशको चाहिँ किसानहरूको हित, किसानहरूको सेवा सुविधा, किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने र यसलाई चाहिँ रोजगार सिर्जना गर्ने र उत्पादनमा जोड्ने र आयातलाई प्रतिस्थापन गर्ने नै हो हाम्रो, किनकि निर्यातलाई प्रवर्धन गर्ने नै हो। किनकि आर्थिक हिसाबले पनि सबल बनाउने, हरेक परिवार परिवारमा सुख होस्, सुख छाओस्, सबै परिवारमा सबै परिवारका सदस्य एकदमै ह्याप्पी होइन, खुसी होस्, त्यो हिसाबले चाहिँ परिवार परिवार बनाउनको लागि चाहिँ अहिले हामीले अब नेपालमा हाम्रो चाहिँ यो 61 लाखभन्दा माथि बागमती प्रदेशमा जनसङ्ख्या छ। 61 लाखमा अहिले समग्र 300 किसानले चाहिँ उत्पादन गरेको कृषि उपजहरू हामीले खाइरहेका छौँ। अब नपुगेर होइन, केही केही पुग्ने चिज पनि छ वस्तुहरू, तर नपुगेर हामीले भारतबाट आयात गर्छौँ, चाइनाबाट आयात गर्छौँ, विभिन्न अरू देशबाट आयात गर्छौँ नि। तर आज आयात भएका चाहिँ कृषि उपजहरूमा व्यापक विषादी परेको छ, नियन्त्रण छैन।
विषादी प्रयोग भइसकेपछि मान्छेलाई तपाईँको रोग लाग्छ, रोग पनि दीर्घकालीन रोग लाग्छ, एकदम दीर्घ रोग भन्छ नि त्यस्तो रोग लाग्छ। त्यस्तो रोग लागिसकेपछि औषधि उपचारमा धेरै पैसा खर्च हुन्छ। त्यो औषधि कहाँबाट आउँछ? इन्डियाबाटै आउँछ होइन। उपचार गर्नु पऱ्यो इन्डियामै जानुपर्छ। अनि तपाईँको विषादी आउँछ इन्डियाबाटै, छर्किन्छ नेपालमा, रोग लाग्छ, औषधि खानु पनि इन्डियाबाटै। सबै कुराहरू चाहिँ तपाईँको होइन अब हाम्रो पैसा सबै इन्डियामै गइरहेछ भनेपछि अब हामीले रासायनिक मललाई प्रयोगलाई न्यूनीकरण गर्ने। म मन्त्री भइसकेपछि मेरो चाहिँ एउटै लक्ष्य भनेको अब रासायनिक मल प्रयोगलाई न्यूनीकरण गरेर स्वदेशमै नेपालमै उत्पादन गर्ने मल कारखाना चाहिँ हामीले प्राङ्गारिक, जैविक, गड्यौला मल चाहिँ लगायत मलहरूलाई चाहिँ उत्पादन गरेर कृषि क्षेत्रमा उर्वर जमिनमा चाहिँ हामीले प्रयोग गऱ्यौँ भने रासायनिक मल प्रयोग कम हुने बित्तिकै विषादी प्रयोग गर्न चाहिँ नपर्ने हुन्छ। रासायनिक मल प्रयोग गर्ने माटोमा चाहिँ उत्पादन हुने कृषि त्यो बिरुवाहरूमा तपाईँको विषादी प्रयोग गर्नुपर्ने हुन्छ। प्राङ्गारिक मलमा विषादी त्यति प्रयोग गर्नुपर्ने हुँदैन, रोगै लाग्दैन होइन, माटो क्षयकरण भयो।
अहिले त रासायनिक मलहरू प्रयोग गरेर माटोको क्षयीकरण पनि बढ्दैछ।
त्यस कारणले गर्दा अब हामीले चाहिँ यो कुरालाई ध्यान दिनुपर्छ जस्तो लागेर अहिले चाहिँ नयाँ कार्यक्रम यो 82-83 को नीति कार्यक्रम बजेटमा पनि एक पालिका एक चाहिँ यो प्रविधि मैत्री सूचनामा आधारित सङ्कलन केन्द्र, कृषि सङ्कलन उपज सङ्कलन केन्द्र भनेर हामीले लगभग 1100-2100 वटामा लाने लक्ष्य हो। तर अहिले बजेट पर्याप्त छैन होइन। बजेटको पर्याप्त नभएको कारणले हामीले चाहिँ अब नमुनाको रूपमा यो ट्रायल अब चाहिँ गर्ने भनेर हामीले चाहिँ लगभग 9वटा पालिकामा यो कार्यक्रम लागू गरेका छौँ। यसमा चाहिँ तपाईँको कोल्ड च्याम्बर पनि एउटा हुन्छ, अनि कृषि एम्बुलेन्स हुन्छ, त्यसै गरी तपाईँको चाहिँ यसमा प्रयोगशाला, विषादी प्रयोग गर्ने प्रयोगशाला पनि हुन्छ र 3 देखि 5 रोपनी जग्गामा चाहिँ एउटा पालिका स्तरको कृषि उपज केन्द्र चाहिँ सङ्कलन केन्द्र निर्माण हुन्छ र त्यो पालिकाभरिको सम्बन्धित वडाबाट चाहिँ कृषि उत्पादनहरू आएको चाहिँ त्यहाँ सङ्कलन हुन्छ र त्यहाँ इन्ट्री भइसकेपछि अनि त्यो इन्ट्रीको आधारमा वर्षभरिमा उत्पादन गरेको कृषि उपजहरूको चाहिँ मूल्याङ्कनको आधारमा, उत्पादनको आधारमा चाहिँ सम्बन्धित किसानले सिधै आफ्नो खातामा चाहिँ अनुदान पाउने गरी प्रदेश सरकारले यो कार्यक्रम ल्याएको छ।
अब अलिकति मन्जुज्यू, एउटा विकराल समस्या पनि छ, यसलाई पनि मैले जोड्न चाहेँ। जस्तो बागमती प्रदेशकै हामी अलिकति ग्रामीण भेगहरूमा जाउँ, म उदाहरण दिन चाहन्छु, रामेछाप जिल्लाको गुमदेल पुगौँ अथवा दोलखा जिल्लाको गैरीमुदी पुगौँ होइन, त्यस्ता ठाउँहरूमा अहिले धेरै जसो कृषियोग्य जमिनहरू बाँझो छ। त्यहाँ त्यो ग्रामीण भेगहरूमा कृषि गर्नका लागि त्यहाँनिर प्रौढ जनसङ्ख्या मात्रै छ, अलिक प्रौढहरू मात्रै हुनुहुन्छ, उहाँहरू गाउँमा खेताला खोजिरहनु भएको छ अनि उहाँहरूको छोराछोरीहरू सहरमा आएर जागिर खोजिरहनु भएको छ। त्यो ठाउँका कृषकहरूलाई, त्यो ठाउँका युवाहरूलाई त्यही ठाउँमा फर्काउनका लागि, अर्थात् त्यो ठाउँको कृषियोग्य जमिनलाई सिँचाइ गर्नको लागि, कृषियोग्य जमिनबाट कृषि उपज उत्पादन गर्नका लागि चाहिँ बागमती प्रदेश सरकारको योजना केही छ कि छैन?
एकदमै तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले ठ्याक्कै अब भन्दा भन्दै बिर्सिसकेको थिएँ, ठ्याक्कै सम्झेँ मैले। अब यो गत वर्षमा पनि हामीले यो कार्यक्रम लागू गरेकै हो। एकदमै राम्रो परिणाममुखी, प्रभावकारी पनि भयो र सबै युवाहरू खुसी पनि भयो कि। यसपालि पनि यो कार्यक्रमलाई मैले थप गरिदिएको छु, अझ थप।
यो चाहिँ कस्तो अनुदानमा आधारित कार्यक्रम हो या कस्तो हो यो?
यो चाहिँ कस्तो भने अब धेरै युवाहरू अब ब्याचलर गर्छ होइन, स्नातकोत्तर गर्छ, तपाईँको स्नातक स्नातकोत्तर गर्छ, अन्त पिएचडी एमफिल पनि कति चाहिँ अध्ययन गरेर आउँछ भनेपछि अनि हामीले चाहिँ के भने कृषि ज्ञान रत्न कार्यक्रम, अब विदेश पनि युवाहरू नजाउन् र विदेशमा युवाहरू किन जान्छ भनेपछि पढ्ने नाममा विदेश जानुहुन्छ तर त्यहाँ चाहिँ रोजगारमा जोडेर काम गरेपछि नेपाल फर्किँदैन होइन। विदेशमा कति सङ्घर्षको कति गाह्रो छ भन्ने कुरा त्यो विदेश जानलाई थाहा होला होइन, थाहा होला।
यो त नेपालप्रतिको वितृष्णाले हो नि त।
अब तपाईँको एउटा चाहिँ सरकारले युवाहरूको लागि के सोच्यो त, युवा रोजगारको लागि के सोच्यो, उत्पादनसँग जोड्ने कुरामा के सोच्यो सरकारले भन्ने कुरा चाहिँ व्यापक अलिकति अपेक्षा युवाहरूमा छ। अलिकति वितृष्णा पनि अहिले युवाहरूमा त्यो खालको छ भनेपछि हामीले सरकारले जोड्दै जाँदाखेरि सरकारले अहिले भौतिक संरचनाको विकासदेखि लिएर बाटो, खानेपानी, ढल, तपाईँको स्कुल, स्वास्थ्य क्षेत्र सबै कुरामा राम्रो गरेको छ, एकदम अगाडि बढेछ नेपाल, नेपालले प्रगति गरेकै छ, त्यसमा कसैले भन्न सक्दैन। तर एउटै कुरा चाहिँ रोजगार सिर्जना गर्ने कुरामा चाहिँ सरकारले अहिलेसम्म केही गरेन भन्ने कुरा आम युवाहरूमा त्यो खालको होइन अपेक्षा, त्यो खालको गुनासो त्यो खालको छ।
यसलाई के मिडिया मेनिपुलेसन भनौँ?
अनि बागमती चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ यो कुरालाई मध्यनजर गर्दै तपाईँको कृषि ज्ञान रत्न कार्यक्रम भनेको स्नातकलाई 8 लाख, स्नातक उत्तीर्ण गरेको कोही युवाहरू छ भने कृषि व्यवसायमा उत्पादन, प्रशोधन, बजारीकरणमा लाग्ने कोही युवाहरू छ भने उहाँको लागि 8 लाख रुपियाँ हामी सशर्त अनुदान, सशर्त अनुदान तिर्नु पर्दैन।
अनुदान कि सहुलियत ऋण? सशर्त अनुदान
उहाँले 8 लाख रुपियाँ लिएर परियोजनाको आधारमा आफ्नो कार्यक्रम गर्न सक्नुहुन्छ। किनकि 8 लाख लिएर महिनाको 2 लाख कमाउन सक्ने गरी त्यो क्षमता चाहिँ बागमती प्रदेश सरकारले बनाउन सक्ने गरी यो बजेट हालिदिएको छ।
भनेको त्यसको लागि पनि त काम गर्ने मान्छेले एउटा कार्ययोजना त बनाएर ल्याएर दिनु पर्यो।
बनाउनु पर्यो। अनि अर्को स्नातकोत्तर गर्नेको लागि चाहिँ 10 लाख, अनि एनफिल्ड जो गरिरहेको युवाहरू हुन्छ एनफिल्डको तयारी, अब पिएचडीको तयारी उहाँहरूलाई 22 लाख भनेपछि यो तिनवटा क्लस्टरमा हामीले स्नातक, स्नातकोत्तर, एनफिल्डलाई चाहिँ हामीले 8, 10 र 22 भनेपछि आम युवाहरूले चाहिँ जो चासोको साथ यो कुरामा सहभागी, कार्यक्रममा सहभागी बन्न चाहनुहुन्छ उहाँहरूको लागि यो कार्यक्रम बनाएको छौँ हामीले। यो त राम्रो कार्यक्रम हो। अनि म सबै युवाहरूलाई मैले आह्वान पनि गर्छु र अस्ति मैले युवा परिषदको कार्यक्रम पनि मैले भनेको छु, बागमती प्रदेश सरकारको यो कार्यक्रममा तपाईँहरू जोड्न आउनुहोस् र यो कुरामा बागमती प्रदेश सरकारले अझ बजेट थप्न पनि सकिन्छ। यो पुँजी लगानीको लागि ऋण कार्यक्रम पनि ल्याइदिएको छ, त्यसमा थप प्रवर्धनको लागि। अनि यत्तिकै सीमित भएर हामी सुरुमा चाहिँ 8 लाखमै गर्छौँ, 10 लाखमै गर्छौँ, 22 लाखमै गर्छौँ भन्नेलाई यति नै पुग्छ, फेरि समस्या छैन।
यो जुन योजनाबाट, मन्त्रालयको योजनाबाट, प्रदेश सरकारको योजनाबाट हालसम्म कतिजना लाभान्वित बने त मन्त्रीज्यू?
अहिले यसमा तपाईँको हामीले पोहोर तपाईँको कृषि र पशुपन्छी क्षेत्रमा झन्डै तपाईँको हामीले अन्तिम अन्तिम सूचना निकाल्दाखेरि तपाईँ हाम्रो 6 करोड जति गएको छ होला, 6 करोड जति गत वर्षमा गएको छ।
मैले यो पटक पटक किन यहाँलाई सोधिराखेको छु भने नि, अहिले राजनीति गर्ने नेताहरूको, अहिले मन्त्रालय ह्यान्डल गर्ने मन्त्रीज्यूहरूको कुराहरू जनताले त्यति पत्याउँदैनन् क्या।
अहिले हामीले व्यवहारमा गरेका छौँ। यो कुरा चाहिँ यस्तो, यो पत्याउने भन्ने कुरा चाहिँ व्यवहारमा गरेको गरेन भन्ने कुरा टेस्ट गरेर हेर्ने हो। किनकि हामीले त कार्यक्रम नीति कार्यक्रममा राख्यौँ, बजेट राख्यौँ, होइन।
होइन, पत्याउँदैनलाई पनि मैले कहाँबाट जोडेको भने नि, जस्तो मैले अघि अलिकति कुरा निकालेको थिएँ मिडिया मेनिपुलेसन भनेर, यो चाहिँ मिडियाको पछाडि लाग्ने, अनि जस्तो यहाँले अहिले भनिरहनु भएको छ राम्रै काम भइराखेको छ कृषि क्षेत्रमा, युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि पनि मन्त्रालयले कृषि क्षेत्रमा केही गरिराखेको छ होइन भनिराख्नु भएको छ, तर पनि यही कुराको विषयमा ल्याएर चाहिँ त्यो नेगेटिभ न्यारेटिभहरू खडा गरिदिने त्यो इन्भाइरोमेन्ट भइराखेको छ।
अन्त नेगेटिभ यहाँ सुन्नु, तपाईँको जस्तो राम्रो काम गरे पनि नेगेटिभ कुरा गर्ने मान्छेहरू यो समाजमा केही हुन्छ नै, होइन। म सबैलाई आग्रह गर्न चाहन्छु, नेगेटिभ कसैको कुरा चाहिँ गर्नु छ, गरेको कसैले छ भने पहिला नेगेटिभ कुरा गर्नुभन्दा अगाडि चाहिँ तथ्यगत कुरा, वस्तुगत कुरा बुझ्नु पऱ्यो, यथार्थ कुरा बुझ्नु पऱ्यो।
यथार्थता बुझ्न पर्यो।
त्यो बाहिर मिडियामा अहिले स्टन्टबाजी गरेर लेख्ने होइन, त्यो प्रचार गर्ने कुरा ठुलो कुरा होइन। किनकि व्यावहारिक काम कसले कति गर्छ। म कृषि मन्त्री भइरहँदाखेरि बागमती प्रदेशको चाहिँ अहिले समग्र मैले 13 जिल्लाको स्टडी गरिरहेको छु। कुन ठाउँमा के हुन्छ, रैथाने बालीको कुरा छ, रैथाने कृषि उपजको कुरा छ, व्यावसायिक प्रवर्धन गर्ने कुरा छ, अनि किसानहरूको चाहिँ यो नियमित कार्यक्रम चाहिँ यो कसरी लाँदाखेरि चाहिँ किसानको जीवनमा खुसी आउँछ र किसानहरूलाई समेट्न सकिन्छ र हाम्रो उत्पादनलाई बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सबै कुराहरू अध्ययन गर्दाखेरि मैले चाहिँ यो एक जिल्ला एक पकेट क्षेत्र अहिले मैले एउटा कार्यक्रम, नयाँ कार्यक्रम ल्याएको छु। फेरि सबै नयाँ कार्यक्रम ल्याएको छु।
चालु आर्थिक वर्षमा
यो 82-83 चाहिँ एक जिल्ला एक पकेट क्षेत्र भनेर हामीले चाहिँ त्यो अध्ययनको आधारमा पालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्षसँग सल्लाह गरेर उहाँहरूले जे चिज प्रस्ताव गर्नुहुन्छ त्यो ठाउँको आवश्यकता जे छ, त्यो ठाउँमा जे रैथाने बालीको हिजो परम्परादेखि हाम्रो पुर्खाले चाहिँ रैथाने बाली उत्पादन गरेको छ, त्यो अनुसारको चाहिँ हामीले त्यसलाई व्यावसायिक प्रवर्धन गर्नको लागि चाहिँ हरेक जिल्लामा बजेट व्यवस्थापन गरेको छ। र त्यो कुरा चाहिँ पालिकाले पनि समन्वय गर्नु पर्यो। एउटा कुरा त्यो रह्यो। अर्को कुरा फेरि हामीले चाहिँ स्मार्ट फार्म भनेको अहिलेको यो ठुलो चाहिँ व्यवसायीहरूले गर्ने स्मार्ट फार्म कस्तो हुन्छ भने तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा हामी हेर्छौँ, जस्तै हामी क्यानाडा हेर्छौँ, तपाईँ जापान हेर्छौँ, हामी तपाईँको चाहिँ दुबईमै हेर्छौँ, होइन, हामी तपाईँको चाहिँ थाइल्यान्डतिर गर्छौँ, नेदरल्यान्ड जान्छौँ। कृषि क्षेत्रमा ठुल्ठुलो स्मार्ट फार्मको माध्यमबाट चाहिँ उत्पादनको वृद्धि गरेको छ, बजारीकरण गरेको छ, त्यहाँ चाहिँ तपाईँको धेरै जनशक्ति निर्माण गरेको छ, तालिमहरू सञ्चालन गरेको छ। तपाईँको चाहिँ नेपालमै स्मार्ट फार्ममै उत्पादन भएको जनशक्तिले स्मार्ट फार्मको माध्यमबाट आफूले व्यवसाय गरेको छ कि जस्तै अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ लिएको छ भने चाहिँ यसलाई स्मार्ट फार्म चाहिँ कस्तो हुन्छ भने तपाईँको डिजिटल सिस्टमबाट जम्मै हाम्रो चाहिँ आधुनिकीकरण मेसिनको प्रयोग गरेर तपाईँको चाहिँ त्यसलाई चाहिँ सहज बनाउने, यान्त्रिकरण गरेर सहज बनाउने।
यान्त्रिकीकरणमा
यान्त्रिकरण भएपछि धेरै उत्पादन हुने भयो। उत्पादनशील बिउलाई, वैज्ञानिक बिउलाई हामीले छरेपछि बढी उत्पादनशील बिउहरू चाहिँ बढी उत्पादन हुन्छ। तपाईँ अहिले तपाईँको हामी हिजो धान तपाईँको चाहिँ एक रोपनी खेतमा धानको बिउ हामीले रोपे अनुसारको जम्मा 5 बोरी 6 बोरी फल्छ। अहिले एक रोपनी तपाईँको चाहिँ 10-15 बोरी धान फल्ने पनि तपाईँको चाहिँ बिउ उत्पादनशील बिउ आएको छ नि त। त्यो प्रविधिसँग हामी जोड्नु पऱ्यो नि त। भनेपछि उत्पादनशील बिउहरूलाई कसरी प्राथमिकता राख्ने, कसरी जोड्ने, र यसलाई चाहिँ हामीले चाहिँ स्मार्ट फार्म मार्फत चाहिँ जनशक्ति निर्माण सँगसँगै यसलाई चाहिँ आफ्नो आफ्नो पालिकामा धेरै जमिन, बाँझो जमिनलाई चाहिँ प्रयोगमा ल्याउने गरी स्मार्ट फार्मको कन्सेप्ट चाहिँ हामीले सरकारको तर्फबाट 4 ठाउँमा हामीले निर्णय गरेका छौँ। एउटा तपाईँको चाहिँ नुवाकोटमा हामी पुष्प स्मार्ट फार्म भनेर हामीले पुष्प व्यवसायलाई प्रवर्धन गर्नको लागि, निर्माण गर्नको लागि हामीले टेन्टेटिभ बहुवर्षको लागि 20 करोड लागतमा बनाउने भनेर यसपालिको नीति कार्यक्रम र बजेटमा हामीले राखेका छौँ।
नुवाकोटमा
पुष्प स्मार्ट फार्म छ। र अर्को हाम्रो बागमती प्रदेश सरकारकै हाम्रो कार्यालयको जग्गा हो, झन्डै 2000 रोपनी जग्गा हाम्रो छ डामनको चाहिँ बागवानी, डामनको बागवानीमा हामी बागवानीको स्मार्ट फार्म बनाउनलाई त्यहाँ तपाईँको लगभग सङ्घीय सरकारको विशेष अनुदान 10 करोड र हाम्रो 10 करोड 20 करोडको लागतमा त्यहाँ पनि बनाउने तयारी हामीले यसपालि बजेट विनियोजन गरेका छौँ। त्यहाँ पनि तपाईँको लगभग कार्यक्रम अगाडि बढेको छ। अनि अर्को भनेको हामीले मसरुम च्याउको चाहिँ हाइटेक च्याउ प्रणालीको व्यावसायिक प्रवर्धनको लागि चाहिँ हामीले कमसेकम पनि एउटा स्मार्ट च्याउ फार्म बनाउँ भनेर आधुनिक च्याउ फार्म बनाउनको लागि हामीले मकवानपुरको यो सामरी क्षेत्रभित्र चाहिँ च्याउको हामीले चाहिँ तयारी गरेका छौँ। र त्यसै गरी हामीले चाहिँ पशुपन्छीको चाहिँ जस्तै खसी बोकाको मासु त एकदमै अहिले उपत्यकामै धेरै खपत छ, एकदम जान्छ। अहिले खसी बोकाको मासु चाहिँ बजारीकरणमा पनि एकदम सहज छ भनेपछि अब हामीले खसी बोकाको मासु अब झनै उपत्यकामा 4000 जति खसी दिनको जान्छ उपत्यकामा, 4000वटा खसी, 4000वटा खसीको चाहिँ मासुको प्रशोधन चाहिँ एकै ठाउँमा वैज्ञानिक किसिमबाट ल्याब टेस्ट गरेर प्रयोगशालामा टेस्ट गरेर मात्रै मासुको गुणस्तर प्रशोधन गरेर हामीले मासु व्यवस्थापन गर्न सक्यौँ भने त्यसले चाहिँ तपाईँको 80% रोग चाहिँ निराकरण हुन्छ। अहिले जम्मै रोगहरू बढी आएको चाहिँ मासुको कारणले गर्दा आयो नि त। अब मासुलाई हामीले चाहिँ एकद्वार प्रणालीबाट चाहिँ सरकारले नीति कानुन नियम कानुन बनाएर यसलाई कार्यविधि बनाएर चाहिँ यसलाई चाहिँ अब मासु प्रशोधन चाहिँ एकद्वार प्रणालीबाट ठिक छ, सबै क्वारेन्टाइनको व्यवस्थापन हुन्छ, ल्याब टेस्ट हुन्छ, बर्ड गर्ने चाहिँ हामीले आधुनिक बर्डशाला हामीले बनाउँछौँ।
त्यसको लागि त क्वारेन्टाइनको व्यवस्था पनि गर्नुपर्ने होला नि मन्त्रीज्यू।
त्यसको लागि त मैले भनिरहेको छु हाम्रो धादिङको धुनीबेसी नगरपालिकामा चाहिँ हामीले चाहिँ 20 करोड लागतमै यो खसी बोका बर्डशाला, आधुनिक बर्डशाला निर्माणको लागि हामीले तयारी गरेका छौँ र बजेट व्यवस्थापन गरेका छौँ। त्यसको लागि चाहिँ हामी अब चाँडै नै यो पनि अगाडि बढाउँछौँ। र अर्को राँगा पनि धेरै मासु जान्छ उपत्यकामै लगायत धेरै बागमती प्रदेशभित्र भनेपछि राँगाको मासुको प्रशोधन चाहिँ आधुनिक बर्डशाला हामीले दक्षिणकाली नगरपालिकामा बनाउनलाई हामी तयारी गरेका छौँ। भनेपछि यसरी समग्र रूपमा अहिले बागमती प्रदेशको क्षेत्रभित्र हामीले चाहिँ यो स्वास्थ्यको लागि एकदमै चाहिँ यो भनौँ न तयारी, अब स्वास्थ्यसँग सम्बन्धित कुरा हो नि त कृषि उपजहरू होइन। हामीले कृषि उपज खाएरै हामीले स्वास्थ्यलाई निरोगी बनाउने हो, स्वस्थकर चिज खाने हो भनेपछि अब हामीले पहिलो भनेको अब हामीले यो रोग लाग्न नदिनको लागि, औषधि खान नपर्नको लागि र हामीले उपचारै गर्ने हस्पिटल जान नपर्ने भनेको मासुमा पहिला शुद्धिकरण गर्नु पऱ्यो, त्यसपछि कृषि उपज विषादी रहित बनाउनु पऱ्यो।
पहिलो औषधि नै कृषि हो।
यी सबै कुरालाई ध्यानमा राखेर यो आर्थिक वर्षमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पहिलो प्राथमिकता चाहिँ मासुको वर्षाला अनि कृषि उपजहरूको चाहिँ यो कृषि बजारको सङ्कलन केन्द्र व्यवस्थापन र प्रयोगशाला मार्फत मात्रै बिक्री गर्ने, एकद्वार प्रणालीबाट गर्ने भनेर चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गले लागू गर्ने गरी भोलि जोसुकै मन्त्री आओस्, जोसुकै सचिव आओस्, जसको सरकार बनोस्, यो कार्यक्रम चाहिँ कसैले पनि काट्न नसक्ने गरी यो किसानको हितमा, उपभोक्ता किसानको पनि हितमा, किसानको प्रोत्साहन, उपभोक्ताहरूको स्वास्थ्यको लागि ख्यालमा राखेर यो कार्यक्रम चाहिँ हामीले ल्याएका छौँ।
बलियो जग बनाउनुहुन्छ।
यो कार्यक्रमलाई अब आम नागरिकहरू, उपभोक्ताहरूले मन्त्रीले के गरेन, मन्त्रालयले के गरेन, सरकारले के गरेन भन्ने कुरा भन्न चाहिँ यो हुँदैन जस्तो लाग्छ मलाई। यो चाहिँ यो भन्यो भने पापै लाग्छ, किनकि हामीले काम त गरेका छौँ नि, किनकि यसरी काम गरेका छौँ हामीले, किनकि हामी दिनरात जनताको लागि नै खटेका छौँ नि त भने चाहिँ काम गरेका छौँ हामीले।
देख्दा देखिने गरी, छाम्दा भेटिने गरी काम गर्नु भएको छ।
तर अब कुनै कुराहरू कमी कमजोरी हुनसक्छ, कमी कमजोरी हिजोको सरकारले गरे होला, तर हामीले कमी कमजोरीलाई सच्याएर कमी कमजोरीलाई चाहिँ होइन अब फेरि पनि हामी नयाँ ढङ्गबाट जाने गरी त्यो सबै कुरालाई अब मिलाएर लाने कुरामा सरकार अगाडि बढेको छ।
म अलिकति बजारीकरणसँग जोड्छु मन्त्रीज्यू। जस्तो बजारीकरणको अवस्था मैले धेरै ठाउँमा देखेको छु बागमती प्रदेशकै। कुनै समयमा म एउटा उदाहरण मात्र दिन्छु, एउटा बन्दा फल्ने सिजनमा, बन्दा फल्ने समयमा कुनै ठाउँमा बन्दा 5 रुपियाँ किलो पाइन्छ मन्त्रीज्यू, 5 रुपियाँ किलो पाइन्छ, त्यो पनि बाटोमा फालेर राखेको हुन्छ। त्यही बन्दा किन्ने ठाउँमा शौच गर्नलाई शौचालय जानु पऱ्यो भने 10 रुपियाँ तिर्नुपर्छ। किसानहरूले मूल्य त पाएको छैन, त्यसको लागि चाहिँ केही सोचे होला नि त।
हजुर, हो, त्यसै भएर तपाईँलाई मैले भनेकै यो हो कि किसानहरूलाई अब उत्पादनमा आधारित सम्बन्धित पालिकामै त्यो पैसा जान्छ कि उत्पादन अनुदान। जस्तै मानौँ रामबहादुर भन्ने मान्छेले यहाँ सुन्नु, त्यही पनि तपाईँलाई त्यही भन्दैछु म।
उत्पादन त भयो, बजारीकरण भएन भने त उत्पादन त खेर जाने भयो नि त।
जस्तै मानौँ थाहा नगरपालिकामा बढी बन्डा उत्पादन हुन्छ, गोलभेडा उत्पादन हुन्छ। अब ठा नगरपालिका हामीले यो कार्यक्रम राख्यौँ भने अनि बन्डा तपाईँको चाहिँ वर्षभरिमा उत्पादन गर्ने बन्डा किसानले चाहिँ कति मेट्रिक टन चाहिँ बन्डा चाहिँ त्यो हाम्रो कार्यालयमा इन्ट्री गरेर त पालिका कार्यालयमा त्यहाँ एउटा संयन्त्र हुन्छ कि पालिका र प्रदेश सरकारको संयन्त्र हुन्छ। त्यो संयन्त्रले मूल्य श्रृङ्खलामा आधारित समर्थन मूल्य पनि तोक्या हुन्छ। अनि त्यो उसले उहाँ किसानले ल्याएको चाहिँ जुन कृषि उपज चाहिँ त्यो संयन्त्रले किनिदिन्छ कि त्यो किनेपछि उसले ल्याएको उहाँहरूले ल्याएको सबै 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 त्यहाँ हुन्छ।
भन्नाले कोल्ड स्टोरको व्यवस्था गरेर नै त्यसलाई
त्यहाँ कोल्ड च्याम्बरको हुन्छ, कृषि एम्बुलेन्स हुन्छ, त्यहाँ प्रयोगशाला सबै हुन्छ भनेपछि अनि उहाँहरूले ल्याएको चाहिँ कृषि उत्पादनको आधारित प्रदेश सरकारले चाहिँ बन्डामा 5 रुपियाँ दिने हो कि काउलीमा 10 रुपियाँ दिने हो कि हामीले चाहिँ अनुदान चाहिँ त्यसरी दिने हो कि त्यो सिस्टममा जाने हो। त्यो सिस्टममा उत्पादनमा आधारित अनुदान हो।
उत्पादनमा आधारित अनुदान।
हामीले चाहिँ उत्पादन नगरेर किसानलाई अनुदान दिएर चाहिँ यो पैसा अनुदान युज भएन, यो मिसयुज भयो, अनुदान खायो भन्ने कुरा व्यापक विरोध पनि भयो नि त, यो अस्तव्यस्त भयो नि त।
त्यही अघि मैले भने जस्तो डिलामा बस्ने हिलामा नपस्नेले पाए।
भनेपछि हो अब चाहिँ वास्तविक किसानको पहिचान पहिला हुन्छ, हाम्रो सूचीकरण हुन्छ, परिचय पत्र हुन्छ, वर्गीकरण हुन्छ। त्यो आधारमा चाहिँ हाम्रो यो एक पालिका एक चाहिँ कृषि उपज केन्द्रमा किसानहरूले उत्पादन गरेको चाहिँ एकै ठाउँमा चाहिँ इन्ट्री हुन्छ। त्यो इन्ट्री भइसकेपछि बल्ल उसले चाहिँ त्यो आधारमा वर्ष वर्षमा अनुदान पाउँछ। त्यो सिस्टम भनेको छ।
अब अलिकति हामी उत्पादनसँग मात्रै कुरा गऱ्यौँ मन्जु, अब अलिकति पशुपालनसँग पनि जाउँ न। पशुपालनका पनि बिमाका कुराहरू छन्, अन्य कुराहरू छन्, त्यसलाई चाहिँ मन्त्रालयले के गरिरहेको छ?
यस्तो छ, पशुपालनको बिमाको सन्दर्भमा चाहिँ अब सङ्घीय सरकारले चाहिँ त्यो कुराहरूको अधिकार उहाँहरूले गर्नुहुन्छ। अब बिमाको प्रिमियम जुन खालको हामीले चाहिँ अनुदान दिने कुरा चाहिँ अब प्रदेश सरकारले पनि यो कार्यक्रम गर्ने कि भन्ने कुरा चाहिँ हामीले स्थानीय सरकारहरूसँग समन्वय गर्न हामीले कोसिस गरिरहेछौँ। तर बिमाको सङ्घीय सरकारले नै हेर्छ। तर यो कुरा चाहिँ अब हामी प्रदेश सरकारले पनि गर्न
यसलाई बिमा सँगसँगै यसरी जोडौँ न त मन्त्रीज्यू, जस्तो पशुपालन गर्न चाहने प्रदेशभित्रका किसानहरूको लागि चाहिँ बागमती प्रदेशले के गरिराखेको छ?
त्यो त अब हामीले यो हाम्रो कृषि चाहिँ विधेयक अस्ति पास भयो। अब कृषि ऐनको रूपमा अब आइसकेपछि प्रमाणीकरण अब हाम्रो लगभग अब यो हप्तामा कृषि ऐन प्रमाणीकरण हुन्छ। कृषि ऐन प्रमाण मूल हाम्रो कानुन हो नि त कृषि ऐन त। अब त्यो मूल कानुनमा टेकेर हामीले चाहिँ अब कार्यविधिहरू, नियमावलीहरू, मापदण्डहरू बनाउँछौँ। त्यो आधारमा चाहिँ बागमती प्रदेश क्षेत्रभित्र पनि अब यो बिमा पशुपन्छी बिमाको चाहिँ हामी यसलाई कार्यक्रममा अगाडि बढाउँछौँ। यो कुरामा अब तयारी चाहिँ हामीले गरेका छौँ। अनि अर्को कुरा चाहिँ खोरेट मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम चाहिँ अगाडि बढाएको हामीले बढाएका छौँ प्रदेश सरकारले।
प्रदेश सरकारकै मात्र।
अहिले सङ्घीय सरकारको प्रस्ताव अनुसार सङ्घीय सरकारले पनि हामीलाई समन्वय गरेको छ। हामीले सिन्धुलीको हरिहरपुर गढी, मरिन अनि मकवानपुरको चाहिँ बागमती र बकैया चारवटा पालिकामा चाहिँ खोरेट मुक्त क्षेत्र घोषणा गर्ने 3 वर्षभित्रमा त्यसको मापदण्ड हुँदो रहेछ। अब यसपालि चाहिँ हामीले 15 करोड बजेट चाहिँ खोरेट मुक्त क्षेत्रको लागि चाहिँ हामीले भ्याक्सिनको लागि बजेट व्यवस्थापन गरेका छौँ। अब 3 वर्ष हामीले चाहिँ यो तालिका अनुसारको खोप सेड्युलमा हामीले दियौँ भने विश्व पशु स्वास्थ्य सङ्गठनले हामीलाई स्वीकृति दिइसकेपछि बल्ल त्यो चाहिँ खोरेट मुक्त क्षेत्र घोषणा हुन्छ। खोरेट मुक्त क्षेत्र घोषणा भइसकेको जुन पालिकाहरूमा चाहिँ हामीले भैँसी पालन प्रवर्धन कार्यक्रम गर्ने र भैँसी पालन प्रवर्धन कार्यक्रमबाट चाहिँ उत्पादन भएको जुन पाडो राँगाको मासु चाहिँ विदेशमा समेत निर्यात गर्न सक्ने सम्भावना बढी छ। अब चाइनाको सँग त एउटा कम्पनीले लगभग सम्झौता पनि गरेको छ भने चाहिँ चाइना लगायत हामीले चाहिँ यो थाइल्यान्ड, मलेसिया होइन, अब विभिन्न अरू देशमा पनि नेपालको राँगाको मासु त जान्छ। भनेपछि खोरेट मुक्त क्षेत्र नहुँदाखेरिको मासु विदेश त पठाउने कुरामा हाम्रो रोकियो, त्यसले समस्या ल्यायो, हाम्रो मासु निर्यात भएन। अब खालि हामीले आयात मात्रै गरिरहेको छौँ भने चाहिँ अब हामीले चाहिँ अब राँगाको मासुलाई चाहिँ निर्यात गरेर मासुबाट पनि आर्थिक रूपमा चाहिँ राजस्व बढीभन्दा बढी सङ्कलन हुन्छ भनेपछि नेपालमा चाहिँ बढीभन्दा बढी राँगा चाहिँ पालनमा फेरि हावापानी पनि राम्रो। नेपालको मलाई लाग्छ विश्वमा नेपालको सबैभन्दा सेकेन्ड मुलुक हो नेपाल। एउटा देश कुन चाहिँ छ त्यो देशभन्दा सेकेन्ड मुलुक चाहिँ राँगामा चाहिँ एकदमै बढी राँगा पालन हुने देश नेपाल पनि हो। राँगा चाहिँ राम्रै हुन्छ। राँगाबाट भैँसी उत्पादन भएर मासुमा हामीले चाहिँ आत्मनिर्भर बन्दै विदेशलाई पनि मासु पुऱ्याउन सक्यो भने यसले चाहिँ राम्रै आम्दानी हुन्छ भन्ने हिसाबले चाहिँ यो खोरेट मुक्त क्षेत्रको अभियान तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ। यसमा चाहिँ अब स्थानीय तहको पनि समन्वय सहकार्य छ, सङ्घीय सरकारले पनि हामीलाई सहयोग गरेको छ। अब प्रदेश सरकारले यसपालि यो बजेटलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउँछ।
अब मन्जु, हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। मलाई एउटा जोड्नै मन लागेको कुरा चाहिँ के भने, जस्तो बागमती प्रदेशमा लोपोन्मुख जातिहरू छन्, चेपाङ, बनकरिया यस्ता जातिहरू छन्, अनि बागमती प्रदेशमा त्यस्तो समुदाय पनि छ जो चाहिँ भूमिहीन छन्। त्यो भूमि आयोगले पनि केही गरेको होला, त्यतातिर नजाउँ। त्यस्ता खालका समुदायलाई जोसँग कृषि गरेर खान सक्ने एउटा जमिन छैन, गरेर खान सक्ने खालको क्षमता भएर पनि काम गर्न सकिराखेका छैनन्, त्यो समुदाय लक्षित कार्यक्रम पनि मन्त्रालयले के गरेको छ कि छैन?
छ हामीले के गरेछौँ भने हामीले जो चाहिँ जग्गा जमिन छैन होइन, अब कृषि व्यवसाय त गर्नै पर्यो, खान पर्यो, आफूले खानलाई पनि गर्नु पऱ्यो नि त। भनेपछि अब यो कुरालाई चाहिँ हामीले जग्गा जमिन नहुने जो कृषि व्यवसाय गर्न चाहने लोपोन्मुख जातिहरू जो हुनुहुन्छ भने अब हामीले चाहिँ सामुदायिक वनहरू पनि फलफुल खेती गर्नलाई लिजमा दिने व्यवस्थापनको लागि हामीले चाहिँ बरु लिजमा कति पैसा पर्छ कस्ट, त्यो कस्ट चाहिँ हामीले चाहिँ प्रदेश सरकारले व्यवस्थापन गरेको छ।
मैले लोपोन्मुख जातिको पनि कुरा गरेँ।
जस्तै व्यक्तिको जग्गा कुनै एउटा धेरै जग्गा भएको कोही व्यक्ति होला, त्यो व्यक्तिले चाहिँ मेरो जग्गा म लिजमा दिन्छु, काम गर्ने मान्छे कोही छ भनेर कसैलाई खोजेर दिनुपर्ने होला भनेपछि अब
पहिला पहिला कम्युनिस्टले भोट माग्दाखेरि भन्थे नि, जसको जोत उसको पोत, क्रान्तिकारी भूमि सुधार लागू गर भनेर, त्यो चाहिँ लागू भएन कि भन्न खोजेको?
अब लोपोन्मुख जाति भयो, विभिन्न अब हाम्रो चाहिँ होइन समुदायहरू भयो, यो काम गर्न चाहनेहरू भनेपछि अब किसानहरूलाई चाहिँ काम गर्नको लागि चाहिँ जग्गा भाडामा लिनको लागि पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। भाडा तिर्दिन्छ सरकारले, भाडा सरकारले तिर्दिन्छ, काम चाहिँ उत्पादन किसानले गर्ने भनेपछि यस्तो कार्यक्रम पनि ल्याएको छौँ।
उत्पादन किसानले।
यो कार्यक्रम पनि आम सबै किसानलाई हामीले आह्वान गरेका छौँ। सूचना प्रकाशित हुन्छ, त्यो अनुसार चाहिँ प्रस्ताव राख्न जानु पऱ्यो। प्रस्ताव राख्न जाँदाखेरि चाहिँ सम्बन्धित वडाले चाहिँ त्यो पहिचान गर्नु पऱ्यो। त्यसरी आउँदाखेरि चाहिँ मन्त्रालयले त्यसलाई सहज रूपमा अगाडि बढाएको छ, त्यसमा समस्या छैन। किनकि अनि असल किसान अभ्यास कार्यक्रम भनेर हामीले अझ लोपोन्मुख जाति विभिन्न जातिहरूलाई चाहिँ राम्रो काम गर्ने किसानलाई चाहिँ प्रत्येक वर्ष 1 लाख अनुदान पनि हामीले छुट्टै कार्यक्रम घोषणा गरेका छौँ। राम्रो असल किसान अभ्यास जसले गर्छ उहाँहरूलाई चाहिँ 1 लाख पुरस्कार पाउनुहुन्छ उहाँले। यस्तो प्रोग्राम हामीसँग छ, त्यो राम्रो काम छ भने चाहिँ अब समग्र रूपमा चाहिँ सबै क्षेत्रमा सबैले गर्ने, सबैले प्रयोग गर्ने कृषि उपज, अनि सबैले काम गर्नुपर्ने यही हो।
राम्रो काम गरे बापत।
तर सबैले काम गरेको छैन, खाना चाहिँ सबैले पर्ने तर काम चाहिँ गरेको छैन भनेपछि अब खाने जतिले सबैले काम गर्ने हो भने हामी आफै आत्मनिर्भर हुन्छौँ। अनि मैले के एउटा कुरा भनेको छु, यसपालि कार्यक्रम ल्याएको छु, कौशी हुनेले अब कौशी खेती पनि गर्न मिल्ने, तपाईँको फलफुल रोपौँ होइन, सागपात रोपौँ होइन, तपाईँको त्यहाँ तरकारी रोपौँ, सबै रोपौँ न होइन। कौशी हुनेले कौशी खेती गर्ने, कौशी नहुने करेसा बारी हुनेले करेसा बारीमा पनि बाँदर नराख्ने करेसा बारीमा खेती गर्ने, अनि करेसा बारी र कौशी नहुने घर चाहिँ टर्न ठुलो छ, जग्गा जमिन चाहिँ छैन भने जग्गा जमिन भाडामा लिएर पनि व्यवसाय गर्नु पाउने भनेपछि त्यसको व्यवस्थापन मैले अघि भनेँ नि। अब हामीले चाहिँ जग्गा भाडामा लिनलाई हामीले अनुदान दिएका छौँ भने चाहिँ अब तिनटै किसिमको कामलाई हामीले सपोर्ट गरेका छौँ। अब काठमाडौँ महानगरपालिकामा घरै घर छ, भक्तपुर घरै घर, ललितपुर घरै घर, घना बस्ती घरै घर भाटामा त तपाईँको हामीले फलफुल खानु पर्ला। अब कमसेकम यो तपाईँको एउटा कौशीमा 60 बोट तपाईँको अम्बा रोप्नुहोस्। अहिले ताइवानी अम्बा यति राम्रो कौशीमा 6 किलो 12 किलो 2 लट फल्छ, लिची त्यस्तै फल्छ, तपाईँको ड्रागन फ्रुट फल्छ, हेर्नुहोस् तपाईँको मुन्टला फल्छ, तपाईँको धेरै चिज छ नि त, किवी फल्छ।
ड्रागन फ्रुट नै खेती गरेका उदाहरणहरू पनि छन्।
अब काठमाडौँ उपत्यकालाई घना बस्तीमा पनि कृषि मन्त्रालयले हेर्दाखेरि यो कृषिको यो कौशी खेती के को बजेट दिए भन्ला, तर आवश्यक कुरा हो। तपाईँको छोराछोरीले त्यो फलफुल खाँदाखेरि निरोगी हुन्छ, तपाईँले खाना निरोगी हुन्छ भने चाहिँ आफैले कौशी खेती गर्दाखेरि तपाईँको अलि उत्पादनसँग जोडेको पनि देखिन्छ, श्रम पनि त्यहाँ हुन्छ, अलि स्वास्थ्यको लागि एक्सर्साइज नै हुन्छ काम गर्दाखेरि, अनि स्वस्थ चिज खान पनि पायो भने चाहिँ यो कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएर महानगरपालिका लक्षित, नगरपालिका लक्षित बस्ती भाटामा चाहिँ हामीले कौशी खेती कार्यक्रम पनि एकदमै व्यवस्थित रूपमा गर्नको लागि बजेट व्यवस्थापन यसपालि भएको छ।
अब मन्त्री, अन्तिममा, कार्यक्रमको अन्तिममा जुन हामीले अहिलेसम्म कुरा गऱ्यौँ, एक वर्ष कार्यकालको समीक्षा गऱ्यौँ, अनि केही कुराहरू जुन मन्त्रालयले यो एक वर्ष कार्यकालमा अथवा चालु आर्थिक वर्षमा जुन योजनाहरू हालेको छ त्यो योजनाका विषयमा कुराकानी गऱ्यौँ। अब छोटोमा आगामी कार्ययोजना जुन मन्त्रालयले सोचेको छ किसान लक्षित कार्यक्रमहरू अर्थात् प्रदेशका जनता लक्षित कार्यक्रमहरू, त्यसको बारेमा पनि थोरै बताइदिनु।
अहिले अघि नै आइसक्यो। अब हामीले अब 6 लाख किसान हाम्रो चाहिँ समग्र बागमती प्रदेशमा भन्ने कुरा चाहिँ सूचीकृत भएन, जम्मा 3 लाख किसानको मात्रै सूचीकृत भएको तथ्याङ्क मैले चाहिँ लिइरहेको छु। अब 3 लाख किसानहरूलाई पनि हामीले चाहिँ यो वर्गीकरणको आधारमा अब हामीले चाहिँ सबै पालिका पालिकामा वडा वडामा चाहिँ यसको चाहिँ तथ्याङ्कहरू सूचीकृत यहाँ चाहिँ हाम्रो सफ्टवेयरमा आइसकेपछि हामीले चाहिँ परिचय पत्र दिइसकेपछि त्यो परिचय पत्रको आधारमा चाहिँ हामीले मुख्यतः हामीले साना किसान सहकारी संस्थाहरूसँग साझेदारी गर्ने, अनि कृषि र पर्यटन सहकारीहरू छ भने त्योसँग उहाँहरूसँग साझेदारी गर्ने, त्यसपछि कृषि कम्पनी लिमिटेड छ भने कृषि कम्पनी लिमिटेडसँग पनि साझेदारी गर्ने, लिमिटेड पब्लिक कम्पनी लिमिटेड छ भने चाहिँ, अनि पालिकासँग पनि समन्वय गर्ने चाहिँ अब कुन कुन पालिकामा कुन कुन वडामा अब जमिनको अवस्था के हो, त्यो जमिनको अवस्था बुझेपछि त्यहाँ सिँचाइ छ कि छैन, सिँचाइको लागि कति पैसा खर्च हुने, कति लगानी गर्नुपर्ने हो होइन, सबै कुराहरू बुझेर अब हामीले चाहिँ त्यो स्टडी गरेर अनि यो पकेट क्षेत्रको माध्यममा जुन हामीले पैसा हालेको छौँ त्यो अनुसार चाहिँ हामीले एउटा संयन्त्र बनाउँछौँ। त्यो संयन्त्र भनेको चाहिँ यो पालिका पालिकामा हुन्छ। त्यो पालिकाबाट संयन्त्रले आएको प्रस्ताव अनुसार चाहिँ अब हामीले क्रमैसँग एवं रूपले क्रमैसँग चाहिँ 119 पालिकामा चाहिँ बागमती प्रदेशको कृषि उत्पादनलाई एकदमै वैज्ञानिक आधुनिकीकरण यान्त्रिकरण गर्ने चाहिँ त्यो लक्ष्य लिएर हामी अगाडि बढेको। यी सबै कुरा यसैमा जोड्ने मिल्ने गरी स्मार्ट फार्म पनि यही हो, पकेट क्षेत्र यही हो तपाईँको, अनि तरकारी कृषि बजार यही कारणले हामीले ल्याएछौँ भनेपछि रैथाने बारीको यही कारणले ल्याएछौँ, प्राङ्गारिक मलको यही हिसाबले ल्याएछौँ भनेपछि सबै कुरा एक आपसमा त्यो मिल्दोजुल्दो गरी कार्यक्रम चाहिँ हामीले चाहिँ यो कृषि उत्पादनलाई बृहत्तर बनाउनलाई नै हामीले कार्यक्रम बनाएको छौँ। यसपालि धेरै बजेट चाहिँ यसमा हामीले गरेका छौँ र अन्तिममा सबै कामहरू गर्नलाई पुँजी चाहियो। पुँजीलाई पनि तपाईँको अनुदान त हामीले सबैलाई दिन सकिँदैन। अनुदान दिने बजेट तपाईँको 1 अरब होला, अनि तपाईँको अनुदान दिनु पनि तपाईँको 6 अरब हुन्छ। कसरी दिने, गाह्रो छ, पुँजी छैन भने चाहिँ अब हामीले चाहिँ 6 अरबै दिने, तर अनुदान होइन ब्याज अनुदान भनेपछि एकजना सहुलियत ऋणमा ब्याज अनुदान हामीले चाहिँ 6% ब्याज अनुदान हामीले दिइसकेपछि तपाईँको कृषि विकास ब्याङ्कको तपाईँ कति हुन्छ, 7% ब्याज हुन्छ।
सहुलियत ब्याज अनुदान।
7%मा बेस रेट 6% कटाएपछि 1%मा पायो नि त, पाएन भनेपछि अब ऋण दिँदाखेरि जिम्मेवारी ऋण लिने मान्छे नै हुन्छ, मैले ऋण तिर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा दायित्व बोध हुन्छ, उसले काम गर्छ। अनि सरकार पनि मैले ब्याज अनुदान दिएछ, यो यसको चाहिँ प्रभावकारी चाहिँ काम भयो कि भएन भनेर अनुगमन नियमन सरकारले पनि टाइट गर्छ। अनि पालिकाले पनि मेरो किसानले काम गरेर ठिक छ छैन, मेरो सिफारिस चाहिन्छ, मैले सिफारिस गरेर गलत किसान भयो भने त काम भएन भने त मलाई कारवाहीको दायरामा म जानुपर्छ भने ऊ पनि जिम्मेवार हुन्छ भनेपछि तिनटै निकायलाई जिम्मेवार हुने गरी बागमती प्रदेश सरकारले चाहिँ अब यो अनुदान फुल अनुदान होइन कि ऋणमा ब्याज अनुदान कार्यक्रममा चाहिँ व्यापक रूपमा 3 लाख किसानहरूले आवश्यकता अनुसार त्यो मध्येबाट फेरि सबैले एकचोटि पाउँदैन, फेरि पैसा पुग्दैन भनेपछि 3 लाख सूचीकृत किसानहरू मध्येबाट कसैलाई 10 लाख चाहिएला, कसैलाई 20 लाख चाहिएला, कसैलाई 50 चाहिएला, कसैलाई 1 करोड चाहिएला, कसैलाई 2 लाख भए पुग्ला होइन। आवश्यकता अनुसार चाहिँ यो पुँजी लगानीको लागि चाहिँ प्रदेश सरकारको यो कार्यक्रममा सहभागी बन्नको लागि चाहिँ बनाउनको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ प्राथमिकतामा राखेको कुरा हो।
यी कुराहरू चाहिँ कार्यान्वयन हुनुमा यहाँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, म विश्वस्त छु, किनकि यो त हामीले कानुन अनुसार गरेको कुरा हो। भोलि म मन्त्री अहिले भइरहेको मैले यो ल्याएको कार्यक्रम, भोलि अरू मन्त्री आउँदाखेरि पनि यो कार्यक्रम चाहिँ जनताको लोकप्रिय जनपक्षीय कार्यक्रम हो कि किसान मैत्री कार्यक्रम हो। भनेपछि यो कार्यक्रममा जस्तै दुधमा अहिले दुग्ध किसानको मैले तपाईँलाई कुरा गरेँ, दुग्ध किसानको मलाई लाग्छ 74 सालको सरकारपछि हाम्रो नेकपा एमालेकै हाम्रो चाहिँ नेता कौड डोरमणि चाहिँ आदरणीय डोरमणि कौड चाहिँ मुख्यमन्त्री हुँदाखेरि दावा दोर्जे लामा मन्त्री हुनुहुन्थ्यो।
पौडेल
उहाँको कार्यकालमा दुध अनुदान कार्यक्रम सुरु गरेका थियौँ। त्यसलाई निरन्तर रूपमा अहिले पनि हामीले चाहिँ त्यो कार्यक्रम प्राथमिकता राखेका छौँ।
चलिराखेको छ।
तर एकदमै किसानहरू ह्याप्पी हुनुहुन्छ, किनकि दुधमा तपाईँको 3 रुपियाँ 4 रुपियाँसम्म अनुदान पाउनु भनेको पनि त्यो किसानले ठुलो राहत पाउनु होइन। दुधमा चाहिँ लिटरमा 4 रुपियाँ पाउनु, 20 करोड त हामीले यसपालि पनि हालेका छौँ नि त। 20 करोड सबै पालिकामा जहाँ गाई भैँसी पालन भएको छ पालिकामा हामीले प्राथमिकरण गर्दै सबैलाई सशर्तमा हामीले बजेट पठाएको छौँ। सशर्त अनुदान भनेर बजेट सबैलाई हालेका छौँ हामीले। भनेपछि सबै पालिकामा गएको छ, किसान खुसी भएको छ भनेपछि सरकारले ल्याएको कार्यक्रममा चाहिँ जोड्नु पर्यो, समन्वय गर्नु पर्यो। अनि सरकारले ल्याएको कार्यक्रममा थाहा नहुने किसानले अनि भड्काउने मान्छेहरूले सरकारले के गरेछ, सरकारले के गर्न सक्यो, के पनि गरेको छैन भन्ने धेरै गरेको छ सरकारले, नगराएन। तर त्यसमा जोड्ने कुरामा चाहिँ कति जोड्यो, कतिले लाभ लियो भन्ने कुरा मात्रै हो। अब लिनेहरू चुप लाएर बस्दिने, नपाउनेहरू कराउने कि। अहिले नेपालको चाहिँ बेथिति यही भएको छ। त्यो लिइरहेकोहरू चुप चुप लाएर बस्छ, बोल्दै बोल्दैन। जब नलिनेहरू चाहिँ हामीले पाएन, आफन्तलाई दियो, अरूलाई दियो, त्यो भएको छैन। किनकि त्यस्तो कुरा गर्नु नै मिल्दैन, किनकि कानुनी हिसाबले गर्ने कुरामा को आफन्त, मेरो सबै आफन्त मेरो, म निर्वाचित भएको चाहिँ क्षेत्रमा मलाई भोट दिने मान्छे सबै मेरो आफन्त होइन। अब मलाई नदिए पनि आफन्त, किनकि मैले जितेँ नि, एक भोटले भयो भने दुई भोटले जितेँ भने जति भोटले जिते पनि मेरो म जित्ने मान्छे भने सबै भोट मलाई आएको मैले सोध्नुपर्छ, म साझा मान्छे सोध्नुपर्छ। मैले म प्रदेशभरिको साझा मान्छे र अहिले मन्त्री हुँदाखेरि प्रदेशभरिको कृषि क्षेत्रको साझा मान्छे, सबै किसानको साझा मान्छे म।
सबैजनाको प्रतिनिधि त तपाईँ हो नि त।
सबै किसानलाई मैले कुनै पूर्वाग्रह छैन, कुनै चाहिँ किसिमको चाहिँ कुरा त्यो चाहिँ मैले चाहिँ त्यो कुराहरू चाहिँ मैले सोध्दिनँ नि त, नराम्रो कुरा। सबैलाई मैले एउटै उसमा चाहिँ किसानहरूको दुःख पीडा, किसानहरूलाई दिनुपर्ने सेवा सुविधा, किसानहरूलाई पाउनुपर्ने सेवा सुविधा, किसान मैत्री होइन। किसानको आँखामा हामी आँसु हामी देख्न चाहन्छौँ। किसानको आँखामा जहिले पनि हाँसो देख्नु पऱ्यो, मुहारमा हाँसो देख्नु पऱ्यो। किसानले चाहिँ ओहो हामी किसान भएर जन्मिँदाखेरि सरकारले हामीलाई यति सम्मान गर्यो, सरकारको चाहिँ यति चाहिँ प्राथमिकतामा हामी परेपछि हामीले काम गर्नुपर्छ, हामीले चाहिँ उत्पादन गरेकै आखिर जनताले सबैले खाने हो, हामीले खाने हो भनेपछि त्यो खालको गौरव गर्ने चाहिँ लागेको किसानले सोध्नु पऱ्यो कि हामीले गौरव गर्नु पाउनु पऱ्यो भन्नु पऱ्यो नि त। गौरव गर्ने खै किसानले र अहिले पीडै पीडा, गौरव गर्ने ठाउँ छैन होइन त। किसानलाई गाह्रो भएको छ नि त, कति गाह्रो किसान पीडामा छ। अब तपाईँको किसानले अनि एउटा कुरा अझ तपाईँले बागमती प्रदेश सरकारले र मैले भन्नै बिर्सेँ, अब यो बाढी पीडितमा क्षति भएको किसानहरूलाई पनि हामीले पोहोर लगभग क्षतिपूर्ति त दिन सक्दैन, पैसा त्यति हुँदैन होइन।
बाढी आयो किसानै पीडामा पर्छ, रोग आयो किसानै पीडामा पर्छ।
अब त्यसमा चाहिँ राहत स्वरूप चाहिँ हामीले केही कुराहरू दिएका छौँ र यसपालि पनि हाम्रो राहत स्वरूप हामीले सूचना प्रकाशित गरेका छौँ। थप 5 करोड पनि व्यवस्थापन गरिदिएको छ। थप 5 करोड हाम्रो आन्तरिक मन्त्रालयको हामीले दिन्छौँ र सङ्घीय मन्त्रालयबाट पनि हामीले माग चाहिँ गरेका छौँ। सङ्घीय मन्त्रालयबाट हाम्रो चाहिँ राहतको लागि आयो भने त्यसमा थपेर पनि दिन सक्छौँ हामीले, किनकि सबै क्षेत्रमा हामीले समेटेका छौँ कि। तर सक्ने गरी नसक्ने गरी महत्त्वाकाङ्क्षी योजना ल्याएर नहुने कुराहरू भनेर नहुने कुरा गरेर त्यो हुन, त्यही भएर प्रदेशको क्षमता के हो त, बजेटको क्षमता त्यो अनुसार चाहिँ सबै क्षेत्रमा व्यवस्थित रूपमा हामीले चाहिँ गरेका छौँ,
त्यसो त घाँटी हेरेर हाल निल्नु भन्छ नि त मन्त्रीज्यू। जे होस्, यहाँहरूले कृषि क्षेत्रमा जुन प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने काम गरिरहनु भएको छ, यसको अर्थ सङ्घीय सरकार र स्थानीय सरकारको ब्रिजको काम गर्नुपर्ने हो, त्यो काम यहाँहरूबाट भइराखेको छ।
हो गरेका छौँ। अब कति कुराहरू चाहिँ यस्तो हुन्छ, अब एकल अधिकार क्षेत्रभित्रको हामीले गरेको कुराहरू प्रभावकारी ढङ्गले लागू भएको छ। जब तपाईँको साझा अधिकारको क्षेत्रभित्र सङ्घ र प्रदेशकोमा हाम्रो अलिकति अब भनौँ न समन्वय नहुँदाखेरिको त्यो त्यस्तो कार्यक्रमहरू बिचबिचमा अवरुद्ध हुने, काम नहुने भएको छ। जब स्थानीय र प्रदेश सरकारको साझा कुराहरू अवरुद्ध भएको छ होइन भनेपछि एकल अधिकारको चाहिँ समस्या छैन। एकल अधिकारको फेरि काम भनेको मन्त्री कस्तो, सचिव कस्तो, मन्त्रालय कसरी चलायो भन्ने कुरा होला। तर किनकि मन्त्रीहरूको चाहिँ जागरुकता, मन्त्रीहरूको सक्रियताले पनि भर पर्छ। किनकि मैले यहाँ मन्त्री भइसकेपछि मेरो सक्रियता, मेरो जागरुकताले गर्दाखेरि मैले हिजो कति चाहिँ अवरुद्ध भएर यो चलायमान हुन नसकेको कुरालाई मैले चलायमान बनाइरहेको छु। जस्तै सिट भण्डार अहिले अगाडि बढाएको छु, हस्तान्तरण हुने क्रम जारी छ। जस्तै BSL-3 भनेको नेपालको पहिलो ल्याब हो त्यो। BSL-3 lab भनेको त्यो पशुपन्छीको मात्रै होइन, हाम्रो मान्छेको पनि कोभिड हुँदाखेरि रोगको चाहिँ टेस्ट गर्ने पनि मिल्ने खालको ल्याब हो त्यो। किनकि अहिले पशुपन्छीको चाहिँ रोगहरू लाग्नुभन्दा पहिल्यै पत्ता लगाउने कुराहरू त्यो ल्याबमा परीक्षण हुन्छ। भनेपछि त्यो ल्याब अहिले BSL-3 भनेको हाम्रो वन विज्ञान क्याम्पस चितवनमा हामीले बनायौँ। 15 करोड लागतमा बनेको हस्तान्तरण हुन सकेका थिएन। त्यो विभिन्न विवादको कारणले यो कानुनी झमेलाले गर्दाखेरि भएको थियो। त्यो टेन्डर प्रक्रियामा जाँदाखेरि चाहिँ त्यहाँ के के कुरा नमिलेर, कानुनी कुरा नमिलेर मुद्दा मामिला भयो, हाम्रो रोकेर बसेको थियो। तर म मन्त्री भइसकेपछि मैले त्यसलाई व्यवस्थित रूपमा अब अस्ति उद्घाटन गरेर हस्तान्तरण गर्ने काम चाहिँ भएको छ, हस्तान्तरण भयो हाम्रो। अब त्यो हस्तान्तरण भइसकेपछि खोरेट मुक्त क्षेत्र घोषणा भइसकेपछि खोरेट मुक्तको जुन खालको ल्याब टेस्ट गर्ने मासुको ल्याब टेस्ट चाहिँ त्यही ठाउँबाट हुन्छ नि त हामीलाई। हाम्रो 15 लाख त बच्यो नि, बचेन? किनकि हामीले बनाउनु पर्ने ल्याब टेस्ट अब बनाउनै परेन भनेपछि नेपालको कुनै पनि मासुको ल्याब टेस्ट अब त्यहाँ गर्न मिल्छ भनेपछि त्यो त एउटा गौरवको योजना हो नि त। अहिले BSL-3 भनेको अत्याधुनिक नेपालमा पहिलोचोटि बन्दैछ, त्यो अरू ठाउँमा छँदै छैन, एउटा मात्रै छ त्यो। भनेपछि यस्तो काम पनि बागमती प्रदेश सरकारले अगाडि बढाएको छ कि कति किसानहरूलाई यो कुरा थाहा पनि छैन होला, तर यो कुरा थाहा दिनु त स्थानीय तहले हो होइन, सूचना सञ्चारको माध्यमबाट दिनु पऱ्यो, मन्त्रालयले विज्ञप्ति गर्नु पऱ्यो होला, सबै कुरा भन्नु पऱ्यो। मैले सबै इन्टरभ्यूमा सबै कार्यक्रममा भनिरहेको छु कि अब यो सँगसँगै हामीले अब मैले अघि पनि सुरुमै भने नि, हाम्रो सिट भण्डारहरू हस्तान्तरण हामी गर्छौँ, दुध पाउडर कारखाना चलाउँछौँ। अब हाम्रो चाहिँ हेटौडा उपमहानगरमा बनेको ठोक बजारको चाहिँ अन्तिम चरणमा पुगेको छ। अब ठोक बजार चाहिँ हाम्रो 16-18 गते भव्य उद्घाटन हुँदैछ, हस्तान्तरण हुँदैछ होइन। यो धेरै वर्ष रोकेको, तर आज मेरै कार्यकालमा हामी हस्तान्तरण 18 गते गर्दैछौँ। भनेपछि यसमा हामी संयुक्त रूपमा हामी उद्घाटन गरेर हामी त्यसलाई हस्तान्तरण गरेपछि हेटौडा उपमहानगरपालिकाको मात्रै होइन, तपाईँको मधेस प्रदेशबाट आएको तरकारी फलफुल होइन, हाम्रो चाहिँ नेपालको कुनै ठाउँबाट आएको तरकारी फलफुल यहाँ त नजिक छ नि, मधेससँग जोडेको प्रदेश भयो होइन, राजधानीसँग। भनेपछि अब यसलाई चाहिँ उपत्यकामा बढी चाहिँ वितरण हुने गरी होइन, बढी जनता उपत्यकामा छ, चितवनमा पनि छ तपाईँको होइन, हेटौडामा पनि छ राजधानी। भनेपछि यसलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्नको लागि चाहिँ हामी तयारीका साथ अगाडि बढेका छौँ।
हुन्छ मन्त्रीज्यू, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद, हस्, thank you, हस्।
दर्शकवृन्द, आज हामीले बागमती प्रदेशमा सरकार गठन भएको एक वर्षको कार्यकालको समीक्षा गऱ्यौँ। विशेष गरी बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहत के के काम भइरहेको छ र आगामी योजनाहरू के छन्, यसैको पेरिफेरी रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठ, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।